अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने अब भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ साथीहरू अब भने यता सीताराम भन्ने सासूले ओहो भोलि बिहान यता छोरा बुहारी त्यो सहर लाग्ने रहेछन्, अब भने छोरा बुहारी सहर लागेपछि अब भने मैले यिनीहरूलाई कसरी रोक्ने र म अब भने यिनीहरूसँग कसरी जाने त, अब भने मैले केही न केही बहाना गराउनुपर्छ, अब भने मैले केही न केही नयाँ जुक्ति चाहिँ ल्याउनुपर्छ, नत्र भए यसै त मलाई मेरो छोरा बुहारीले सहर लान त खोज्दैनन्, अब भने मैले कसरी हुन्छ, म त मेरो छोरा बुहारीसँगै सहर जानुपर्छ भनेर साथीहरू अब भने यता सीताराम भन्ने सासूले त्यो फेरि नयाँ योजना बनाएकी छिन्। जसमा चाहिँ साथीहरू अब भने के साँच्चै नै अब भने आफ्नो छोरा बुहारीले अब भने आफ्नो आमाको फेरि करतुतलाई फेरि सुधार्ने मौका देलान् कि अब भने टिठाएर लत्तने भनेर आमा भनेर सहरमा लिएर जालान् त नि साथीहरू, तपाईँलाई कस्तो लाग्छ साथीहरू? जसमा चाहिँ यतिका समयपछि अब भने हाम्रो सागर र कान्छी सहर जान लागेका छन् र अब भने त हाम्रो सागरले भनेका थिए कि आमा तपाईँसँग म कहिले पनि सँगै बस्ने छैन, ताकि तपाईँले मलाई जन्म दिनुभयो, ताकि मलाई जन्म दिने आमाले मलाई राम्रो व्यवहार गरेको भए म उहाँ कहाँ हुनुहुन्छ मैले उहाँलाई खोजेर ल्याउने थिएँ र मेरो आमाले मलाई आमाको व्यवहार गरेको भए मैले उहाँलाई हजारचोटि होइन, लाखौँचोटि होइन, करोडौँचोटि उहाँलाई सम्झाउने थिएँ, तर मेरो आमा कहीँ पनि हुनु भएन र मैले मेरो आमालाई पाउन सकिनँ भनेर साथीहरू अब भने यता हाम्रो सागरले भनेका छन्। जसमा चाहिँ हाम्रो सागरले यो कुरा पनि भनेका थिए कि आमा तपाईँ गाउँमा बस्नुहुन्छ भने हामी सहर जानेछौँ र तपाईँ सहर जानुभयो भने हामी गाउँमा बस्नेछौँ, अब भने तपाईँसँग म कहिले पनि सँगै बस्न सक्ने छैन आमा भनेर साथीहरू अब भने त हाम्रो सागरले आफ्नो सीताराम भन्ने आमालाई भनेका थिइन्। जसमा चाहिँ यता अब भने हेर्नुहोस् त साथीहरू, जब चाहिँ यता हाम्रो सागर कान्छी अनि यता कान्छा भाइ र यता हाम्रो सहारा चाहिँ जब चाहिँ यता उनीहरू सहरतर्फ जान लागेका थिए तब चाहिँ यता सीताराम सासू पनि लम्पसार परेर रोइ कराइ गरेर बाबु छोरा सागर मलाई पनि तिमीहरूसँगै लिएर जाऊ न, म यहाँ एक्लै बस्न सक्दिनँ, मलाई कसले खाना दिन्छ, मलाई कसले हेर्छ बाबु, म डराउँछु, मलाई पनि लिएर जाऊ न भनेर साथीहरू अब पनि यता सीताराम भन्ने सासू रोइ कराइ गरेको छिन्। जसमा चाहिँ अब भने यो उनको रोइ र कराइलाई अब पनि उनको छोराबुहारीले स्वीकारले गर्लान्। साथीहरू तपाईँलाई कस्तो लाग्छ साथीहरू? जसमा चाहिँ उनले त पहिला पनि गल्ती गरेकी छिन् र हरेक दिन उनले गल्ती गरेकी छिन्, एउटा गल्ती गरेकी थिइन् तैपनि अब भने कसरी हुन्छ म चाहिँ छोराबुहारीभन्दा धनी हुनुपर्छ भनेर उनले सारा समाजको अगाडि उनको छोराबुहारीको नाक काट्ने काम गरेकी थिइन्। भएन भन्दा पहिला त यता कान्छा भाइले पनि आफ्नो आमाप्रति एकदमै मायाको भाव जगाएका थिए। जसमा चाहिँ जब यता सीताराम भन्ने सासू म अब मर्न जान्छु ताकि सन्तोषले अब आमा खोइ भनेर भन्यो भने हामीबाट टाढा गएस् भन्दै है बाबु, सन्तोषले त मलाई सम्झेन भनेर जब उनले कान्छी छोराको नाम लिएकी थिइन् तब अब भने कान्छी छोराले हेर्ने दृष्टिकोण पनि निकै नै फरक भएको छ। भयो चाहिँदैन तपाईँले मलाई छोरा भन्नु पर्दैन, भयो जानुहोस् भनेर साथीहरू अब पनि यता हाम्रो सन्तोषले पनि आफ्नो आमालाई गर्ने व्यवहार निकै नै फरक रहेको छ, ताकि सबै करतुतहरू छोरा बुहारीले नभएर गाउँको सिङ्गो समाजका मान्छेहरू पनि थाहा पाइसकेका छन् ताकि हाम्रो कान्छीको सासू कस्तो छिन् र कान्छीको सासूले गर्ने व्यवहार पनि कस्तो छ भनेर। साथीहरू आज सीताराम भन्ने सासू आज सासूको ठाउँमा भएको भए, आज आमाको ठाउँमा भएको भए आज यस्तो दिन आउने थिएन। जसमा चाहिँ आज उनले आफ्नो आमाको कुरा सुनेर आज यस्तो व्यवहार उनले नगरेको भए आज हेर्नुहोस् त कति राम्रो हुने थियो। ताकि सुख दुःखमा साथ दिनु भनेको त आफ्नै छोरा बुहारी थियो, भएन भनेर भर्खरै जन्मेकी ती कलिली दुधी बालक त्यो हाम्रो सहाराले पनि आफ्नो आमालाई कति धेरै माया प्रेम गर्छिन्, तर उनलाई माया धेरै भयो, आफ्नो परिवारले गर्ने व्यवहार पनि एकदम उनलाई अपोज भएर साथीहरू आज उनले कहिले यता सलिनाको कुराले आफ्नै बुहारीको धन सम्पत्ति यानि कि गहना चोरेर आफ्नो हो मैले भत्ताको पैसाले पेन्सनको पैसाले मैले यो गहना किनेको हो, यो मेरै हो भनेर जब चाहिँ यता कान्छीको आमाले त्यो गहना दिनुभएको थियो त्यो गहनालाई पनि आफ्नै हो भनेर उनले ढिपी गरेकी थिइन्। भएन भनेर साथीहरू अब भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ अब भने उनले सारा समाजमा गएर चाहिँ पैसा दिने ताकि मलाई मेरो छोरा बुहारीले चाहिँ हेरेनन्, घरबाट निकालिदिए, अब भने म मेरो छोरा बुहारीभन्दा कसरी धनी हुने, धनाढ्य हुने, कसरी धन सम्पत्ति आर्जन गर्ने त भनेर उनले भएन भनेर गाउँमा पनि उनले पैसा माग्न सुरु गरेकी थिइन्। जब यता सबै करतुतहरू चाहिँ थाहा पाएको हुन्छ तब चाहिँ भएन भनेर सबै गाउँ समाजमा पनि गएर छोराबारीले मलाई हेला गरे, मलाई घरबाट निकालिदिए, मलाई चाहिँ पैसा दिनु पर्यो भनेर जनतन गरेर उनले पैसा जुटाएको हुन्छन् र गाउँको समाजका मान्छेहरूले पनि उनलाई पैसा दिएको हुन्छन्। र साथीहरू अब जब चाहिँ यता हाम्रो कान्छी आफ्नो छोरीको कपडा धोएर पँधेरोबाट फर्केको हुन्छन्, सबै करतुतहरू चाहिँ जब चाहिँ यता सीताराम भन्ने सासूले भूमिकासँग जुन चाहिँ कुरा गरेको हुन्छन् त्यो करतुत चाहिँ यता हाम्रो कान्छीले थाहा पाइसकेको हुन्छ र थाहा पाइसकेपछि उनले गर्ने व्यवहार पनि निकै।
नै फरक छ। र अन्त्यमा साथीहरू, अब भने तपाईँहरूले ती सीताराम भन्ने सासूले के भन्न चाहनुहुन्छ, जसमा चाहिँ उनको कारणले कहिले छोराबारीको सम्बन्धहरू उनले बिगार्न खोज्छिन् त कहिले छोराबारीको इज्जतमा पनि दाग लगाउने काम गर्छिन्। भएन भने अब भन्दा भोलि गाउँ समाजमा गएर पनि छोराबारीले मलाई माया गरेनन्, छोराबारीले मलाई हेला गरे भनेर सबै गाउँ समाजको अगाडि पनि उनले हेर्नुहोस् त छोराबारीको नाक काटेको होइन कि ताकि आफ्नो नाक काटेको र आफू कस्तो छ भनेर आफ्नो व्यवहार चाहिँ चिनाएकी हुन्। र सबै गाउँ समाजको मान्छेलाई थाहा छ कि कान्छी कस्तो छिन् भनेर। र कान्छीले दोस्रो विवाह गर्दा पनि आज उनमा गर्ने व्यवहार र उनमा गर्ने जुन त्यो भावना छ त्यो भावनामा केही पनि फरक छैन भनेर सबै मान्छेहरूलाई त थाहा छ। तर पनि आज सबै गाउँको मान्छेलाई थाहा भई भए तापनि आज आफ्नै सासूले मुखमा छारो हान्ने काम गरेकी छिन्। साथीहरू, अब भने तपाईँले ती सीताराम भन्ने सासूलाई के भन्न चाहनुहुन्छ? के साँच्चै नै अब भने सागरले फेरि पनि आफ्नो ती आमालाई, कुलङ्गार्नी आमालाई सहरै लिएर जानुपर्छ र अब भने सहर लिएर गएर मिलाएर राख्नुपर्छ भन्ने चाहनुहुन्छ कि सीताराम भन्ने सासूलाई सहर लिएर जाने नि ताकि यही गाउँको घरमा राख्नुपर्छ भन्ने चाहनुहुन्छ? साथीहरू, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।